सलमान खान कसरी यत्रो सुको भनेर भन्छ मलाई।
होइन, यो सुन्नु न,
पहिला जस्तो पहिला न्यु खोजिरहन्थ्यो, अहिले न्यु पनि खोज्दैन, मेरै हो भन्ने कन्फिडेन्ट भयो क्या र।
उम्, अँ,
विश्वमा आफ्नो श्रीमतीलाई पहिलोचोटि गर्भवती बनाउने महान पुरुष भनेर
चाहियो भन्नुहुन्छ छिट्टै।
अँ,
होइन,
म चाहिँ भनेको 2 वर्ष कुरौँ
के छ?
प्रोसेस जारी राखौँ।
भनेको। त्यो माथि चढेर आफू खाँदै ज्वाइँ त पर पुग्दा त ट्याङ्कर एक ट्याङ्कर सिद्धाइदिएको ज्वाइँले।
उसको आमाले, दिदीले र बहिनीले
हुँदैन चिनेकै सबजना म्याकुरीको बुढी होइन, म्याकुरीको बुढी हेर्दा म्याकुरीको बिहा भएपछि
मान्छे भएर जन्मेर बङ्गुर भएर जन्मेको राम्रो दाम साट्ने
दाम सक्यो।
के भन्नु, आधी बुझ्छ आधी बुझ्दिनँ। डब्लु च्याम्पियनसिपमा केटीहरू भिड्छन्, त्यहाँ गए पनि हुन्थ्यो जस्तो लाग्ने कि।
बुढोलाई टिप्दै ए अफ्रिकामा बिहा गर्ने विचार रहेछ आज।
कहाँ सिकाउनु, ए त्यस्तो कुरो नगर्नु न, सिकाएको भन्थ्यो नि तपाईँ यार।
के त? के त?
लिस्ट बनाएर दिएको थियो कपीमा अरे।
राईको छोरी डराउँछ?
हो, दिनुभयो डाइलग खतरा।
डराउँदैन राईको छोरी कहीँ पनि भने।
बेलुका 7 बजीदेखि मेकअप गरेको, 7:05मा सकेको थियो, तर बिहानको क्या नराम्रो भन्थ्यो भने अहिले गएर मेकअप गरेर आधी घन्टा पछि आउँछ।
उम्, अँ,
बिहे नगर्नु चाहिँ सिङ्गलै हुँदो रहेछ जस्तो लाग्थ्यो कि मलाई नि त्यति बेला।
त नि। अँ,
उसले पनि त
2 वर्ष अगाडि दिन लभ थियो
जनावर रहेछ भन्ने पनि भयो नि त। फेरि कार्तिकमा बिहे गरेछ भनेर पुरा हल्ला बिजिरहेको, फेरि हाम्रो त असोजमा भयो, कार्तिकमा पो बिहे गरेछ, या त यिनीहरू त पशु भने साँच्ची नै पशु रहेछ भने।
होइन त्यो होइन। फेरि अर्को कुरा के भने कमेन्टभरि यो मान्छे देखिरहेछ पशु किन भनेको भनेर नबुझ्नेले होइन त।
अँ, उम्,
ए पवनको पर सुम्निमाको सुले पशु भयो, सुप जोडी भन्नु न, जाडोमा सुप पनि होइन ठिक।
बिहे नगर्नु चाहिँ सिङ्गलै हुँदो रहेछ जस्तो लाग्थ्यो कि मलाई नि त्यति बेला।
त नि। अँ,
उसले पनि त
2 वर्ष अगाडि दिन लभ थियो।
ओ my God, क्या क्वेसन सोधिदिनु भयो यार यो त। होइन, लुकाएको होइन, त्यो परिस्थिति बस फ्याट्ट फुत्केको मात्रै हो।
अँ, अँ, अँ,
र हरेक कुराहरूलाई सिरियसली लिनु पनि त भएन नि त। म त 90% कुरा बोलिरहेको छु भनेदेखि 70% त त्यसमा चाहिँ उनै हुन्छ क्या, हावा कुरै हुन्छ क्या, जिस्केर होइन
उम्, उम्, उम्,
ए
अँ,
एउटा फ्याक्टर बोलेको त्यस्तो हुन्छ नि त।
हो, होइन सबै थाहा थियो, सबैलाई थाहा थियो।
उम्,
त्यो जोक गरेर भन्नुभएको थियो नि त त्यतिखेर, जो कमेडीको रूपमा।
अँ, अँ,
कुरो बुझ्छ नि बिचरा।
ओके।
अरू बेला त
कुरो बुझेर त आज बेसम्भव हो नि होइन एकदमै।
मेरै बुढो त हो त, 2 वर्ष अगाडि नै मेरै बुढो सोच्थेँ म।
पवनजीलाई
लभमा पनि बुढै सोच्थेँ।
होइन, त्यति बेलादेखि त्यस्तै थियो हाम्रो रिलेसन त।
पहिल्यैदेखि गहिरो एकदमै देखाउन मात्र नसके हो।
देखाउन बिहे भइसक्यो होइन,
देखाउन पनि बाहिर देखिसकेको थियो, धेरै मान्छेहरूलाई थाहा थियो, तपाईँहरूलाई पनि थाहा थियो।
थाहा थियो, थाहा हुन्छ, तर अडियन्स पनि एउटा भनौँ
अनि
लुकाउने तपाईँहरू हो।
न लुकाउने तपाईँहरू भने खुल्नु भएन नि त तपाईँहरूले कुरा होइन।
रमाइलो
सेम है, त्यो लभमा पनि सेम।
सेमै भइरहेछ, केही फरक छैन साँच्ची हो।
तर सुम्निमाजीमा मैले फरक चाहिँ देखेँ, यो सिन्दुर पोते लाउँदाखेरि चाहिँ कति राम्री देखिनु भएको क्या, कस्तो फापे जस्तो हुन्छ नि बिहे गरेको मान्छेलाई फापेर नफापे चाहिँ सुन्दरताले थाहा हुन्छ अरे कि।
त्यो त फरक।
पवनजीलाई कस्तो लाग्दछ सुम्निमाजी?
होइन, राम्रो नराम्रो भन्थ्यो भने अहिले गएर मेकअप गरेर आधी घन्टा पछि आउँछ, तपाईँहरूलाई ढिलो हुन्छ।
कहिले बुढो म कहिले मेकअप आधी घन्टा 1 घन्टा लाउँछु, 5 मिनटमा रेडी हुन्छु म। 5 20 धेरै भनेको 10, म कहाँ गर्दैन नि त्यस्तो।
हो
हो, 5-10 मिनट रेडी हुनुहुन्छ साँच्चीकै हो?
5-10 मिनट आफू फेरि हाल्छ है।
होइन, हो होइन, बेलुका 7 बजीदेखि मेकअप गरेको, 7:05मा सकेको थियो, तर बिहानको क्या।
साँच्चै सोच्छ मान्छेहरूले कमेडी है, सबैले कमेडी गरे नि।
पवनजी त्यस्तै रमाइलो होइन आज इन्टरभ्यू भएपछि त होइन। बिहेको मोमेन्ट अलिकति सम्झौँ न होइन।
मलाई क्या डर लागिरहेको थियो होइन, अब सुन्दा त क्या कन्फिडेन्ट क्या।
म चाहिँ डराएको थिएँ बरु, उहाँ चाहिँ थुरुरु पिसाबै गर्नु खोज्दै थियो घरमा लाँदा
ला। ए।
पिसाब गर्नु खोजेको त पानी दिएर खाएर हो नि, त्यो त्यस्तो के होइन।
डरले सास अड्क्यो
होइन,
अँ।
गर्दै थियो।
अब डर पनि हुँदो रहेछ क्या एक खालको होइन। अब पहिलोचोटि बिहे गरेँ नि त, बिहेको एक्सपिरियन्स त मसँग थिएन नि त पहिला
थिएन, थिएन, थिएन।
अनि बिहा चाहिँ दोस्रो तेस्रो चौथो हुन्छ।
होइन।
अँ।
त्यही त, त्यो बेलामा यस्तो डर लाग्यो कि पहिला पनि एक्सपिरियन्स गरेको भए हुन्थ्यो नि त, कम्तीमा यति डर त लाग्दैन थियो भन्ने पनि लागिरहेको क्या।
रमाइलो थियो मलाई त अहिले पनि होइन, त्यो दिन सम्झिन्छु।
उसले हाम्रो बिहेको भिडियो दिनमा 50 चोटि त उसले त्यो मात्रै रिपिट गरी गरी हेर्छ अहिले।
हेर्दैन है जोक, एकचोटि दुईचोटि हेरेको थियो होइन, त्यो गीतसँग हाल्दैछ नि, बनाएको छ नि, त्यो चाहिँ एकदमै होइन रमाइलो थियो।
जोक। अँ। अँ, अँ।
त्यो नयाँ गाउँमा होइन रमाइलो, बुढोको घरमा त्यो पनि है रमाइलो थियो मलाई त एकदमै।
ओके। ओके, बुढोको
हाम्रो फेरि बिहे पनि अचम्मको क्या होइन,
बेहुली हुनु त्यो बेको दिन चाहिँ जिन्दगीमा एकदम रमाइलो।
अँ, अँ।
हाम्रोतिर त्यो चलन थिएन त्यति धेरै बिहेमा बेहुला बेहुली होइन, बेहुली नाचेको क्या।
अँ।
अब भगाएर लिइरहेको छ, नयाँ ठाउँ नयाँ गाउँ, मदेखि बाहेक कोही चिन्दैन होइन।
अँ। अँ। हजुर।
अनि त्यस पछाडि ऊ नाच्यो, मैले गीत गाएँ होइन। सबै मान्छे माहौलहरू कस्तो, बुवा मम्मी, फेरि मेरो मम्मी यति कलाप्रेमी मान्छे होइन, त्यसले पनि धेरै राम्रो सोच्नुभयो।
राईको छोरी डराउँछ?
हो दिनु है डाइलग खतरा।
डराउँदैन राईको छोरी कहीँ पनि भने। डर त्यस्तो भन्दा पनि अब सिङ्गल यहाँ त अब बुढो मात्रै होइन, पहिल्यै हामी त अब लिभिङमै जस्तो बसिसकेको थियौँ नि त 4-5 महिना 6 महिना जति त।
अँ हजुर हजुर। अँ
यहाँ त अब 9 बजीसम्म 10 बजीसम्म सुत्ने होइन, दङ्ग्याउने बस्ने, आफ्नो बुढोसँग लाडे पल्टिने बच्चा जस्तो
अँ अँ
त्यस्तो थियो।
होइन।
अनि उहाँ गइसके पछाडि बिहान 5 बजी उठ्नुपर्छ भन्ने कन्सेप्ट बसेछ क्या दिमागमा। अनि 5 बजी त म कुनै हालतमा पनि उठ्नु सक्दिनँ भनेर 2 दिनसम्म सुतेन।
ल
नत्र टाइममा कसरी उठ्ने?
त्यो पनि जोको भन्ला झन् फेरि।
जोक है। म अनि बिहानै उठेको थियो 4:30मा बिउजेछु होइन, डरले होइन, डर एक खालको भयो नि त डर होइन, बुहारी भएपछि हो भने ऊ त भुस सुतिरहेको त, ऊ त डन रहेछ घरको होइन।
डर त हुन्छ नि। ए ए
अनि जति बेला उठ्यो दिन यहाँनिर बरु बिहानै उठ्नुहुन्छ, काम अब यताउति स्क्रिप्ट लेख्ने, घरमा त सुते सुते काम छैन त्यस्तो। अनि मैले उठ्नुहोस् भनेको, म त उठ्दैन अरे, ऊ त उठ्दैन अरे, उज्यालो भएको छैन अरे। अनि म चाहिँ उठेँ, अनि मम्मी उठ्नुभयो एकछिनमा, अनि अलिअलि अब के के काम साम के गर्नुपर्ने हो भने बिस्तारै बिस्तारै गरेँ होइन। मम्मीहरूले यो गर त्यो गर पनि भन्नु नहुने होइन, आनन्द थियो, केही थिएन त्यस्तो।
कन्भिन्स गर्न सुरुमा गाह्रै भयो। त्यो सुरुमा चाहिँ अलिकति कन्भिन्स गर्न गाह्रो भयो, बिस्तारै बिस्तारै मान्नुभयो।
ओके।
उहाँलाई त इन्टरकास्ट बिहा गर्छु भन्ने नै थिएन, सपनामा पनि थिएन नि, जातकै गर्छु भन्ने थियो होला नि। मैले गर्दा नि कहाँबाट मसँग
के थियो भन्नु त विचार केही थियो त्यस्तो?
पहिला त
पहिला
पहिला त
थिएन। ट्विस्ट आउँदो रहेछ मान्छेको जीवनमा। जसरी म गायक बनेर हिँडेको मान्छे कमेडियन भएँ नि, त्यस्तै ट्विस्ट आउँदो रहेछ क्या।
लभ परेपछि बिचरा छोड्नु नसक्यो नि।
त्यही हो उसको बानीहरू होइन। मान्छे
फर्स्ट टाइम भेट्दाखेरिको अनुभव सुनौँ न अब। सुम्निमाजी सिक्किमबाट आउनुभएको।
फर्स्ट टाइम भेट्दा त मलाई एउटा कलाकार मान्छे उसले म एकजना फ्यानसँग भेट्दैछु भन्ने मात्रै थियो मलाई, त्योभन्दा बढी मैले के पनि सोचिनँ।
ओके। अनि कहाँबाट चाहिँ भनौँ न अलिकति हो है।
उहाँको त त्यो थियो।
गर्दै गर्दै गएपछि केही महिना काम गरेपछिदेखिको कुरा हो होइन। त्यस पछाडि राम्रो लाग्यो सबै कुराहरू, जस्तो ठाउँमा पनि एडजस्ट हुन सक्ने मान्छे होइन, एउटा खुला हृदयको मान्छे, सहयोग गर्ने जसलाई पनि होइन, एउटा सफा मनको मान्छे, छलकपट नभएको।
ओके सर। हजुर।
कहाँ सिकाउनु ए, त्यस्तो कुरा नगर्नु न, सिकाएको भन्थ्यो नि तपाईँ यार, लिस्ट बनाएर दिएको थियो कपीमा अरे।
के त के त
यो भनिदिनुहोस् भने भरे बेलुका
भरे बेलुका खैरियत छैन होइन, भरे बेलुका खैरियत छैन भनेको क्या।
बुढोले त मेरो त बेइज्जत किन मैले जाने सिक्किम जाँदा छ नि उसलाई साह्रो होइन, मेरो पालो म त यहाँनिर त मैले त गरिसकेँ,
मेरो पालो भन्नु न होइन।
सिक्किम जाँदा पनि मलाई केही फरक पाउनु हुने छैन कसैले पनि।
किनभने ऊ त डन अरे जहाँ पनि अरे, जहाँ पनि डन।
होइन, के को हो, म मेरो त्यही एउटा बानीको कारणले गर्दा म कमेडियन भएको हो क्या।
हो
नत्र मलाई न अरूको आवाज निकाल्न आउँछ, न नकल गर्न आउँछ, न केही गर्न आउँछ होइन।
क्यारिकेचर।
हो
कमेडियनको मेरो एउटा कुरा भनेको म त्यो लजाउने, डराउने, धकाउने भन्दा पनि कुनै पनि कुरालाई फ्याटफ्याटी त्यो एन्सरहरू दिने खालको होइन, एक खालको त्यो खालको बानीको विकास भएको थियो क्या पहिलादेखि नै। त्यो रिजन चाहिँ हो क्या, मेन रिजन चाहिँ त्यो हो क्या।
ओके।
अरू मेहनत अरू यताउता भन्ने कुरा त छँदैछ, पछाडि आएर गरियो होइन जुन, तर त्यो चिजले गर्दाखेरि त्यो खालको ह्याबिटको कारणले गर्दाखेरि मलाई सिक्किम त के, मलाई अफ्रिकामा लगेर बिहे गराइदियो भने पनि म अफ्रिकामा पनि मलाई केही फरक पर्दैन होला जस्तो लाग्छ क्या।
त्यो कुरा म ससुराली गएर कहाँ गुमाउँछु भनेको। ए अफ्रिकामा बिहा गर्ने विचार रहेछ आज।
एक्जाम्पल फर एक्जाम्पल क्या।
कुरा खोल्यो है यता। भन्नुहोस् न अलिकति के कस्तो थियो पन्जी सर?
म त उहाँको फ्यान थिएँ नि, सबै इन्टरभ्यूमा भनिसकेँ लगभग होइन, फ्यान थिएँ होइन।
फ्यान।
त्यसपछि उहाँसँग भेट्नु पाउँदा एकदमै खुसी थिएँ, भेटेँ अनुसारले भेटेँ, म कलाकार बन्न इच्छुक होइन। उहाँलाई भेटेर मलाई केही सहयोग माग्छु, अब यो स्थापित हुनलाई केही हेल्प माग्छु भनेर भेटेको। पछि गएर लभ पऱ्यो, लभ परेपछि नै हाम्रो सुरुवातदेखि नै लभ गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा पनि एउटा हस्बेन्ड वाइफ जस्तै रिलेसन हुँदै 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 आएर
अनि मलाई चाहिँ के भयो भने ऊ आइसके पछाडि एक किसिमको जुन अहिले पनि मलाई बिहे गरिसके पछाडि पनि त्यो अनुभव भइरहेछ होइन। हाम्रो जुन अब उसँग लभ परी, जब लभ पऱ्यो मजाले होइन, त्यसपछि मेरो के भन्छ पिके भाइन्समा पनि धेरै परिवर्तन आएको महसुस गरेँ क्या मैले। एक खालको लक हो कि होइन,
लक भएरै गाडी पनि किन्नुभयो होइन?
गाडी पनि। अनि मैले हामी जाँदाखेरि पनि जस्तै आज यो कुरा त के भन्नु होला र होइन, तर मैले पिके भाइन्समा पहिलोचोटि आज बिहे गरिसके पछाडि फर्स्ट एपिसोडको पेमेन्ट आज आएको होइन, एक दिनमा पहिलोचोटि आज एडको कुरा होइन, त्यो गरेर धेरै हुन्छ होइन, उता एडसेन्सको मात्रै, एडसेन्सबाट आज 26,000 आयो क्या।
ए
कहिले पिके भाइन्समा त्यति आएको थिएन क्या, त्यति चाहिँ पुगेको थिएन क्या।
बा
तर मलाई
म लक्की हो, म लक्की
बधाई छ है।
लकी हो कि कतै कतैमा जस्तो लाग्छ।
फापेको भनौँ न एकअर्कालाई होइन।
होइन। म एउटा कुरा भन्छु, योभन्दा
लकी भन्दा फेरि यसलाई दर्शकलाई अन्डरस्टिमेट चाहिँ गर्नु हुँदैन, फेरि हुन त दर्शकको then हो होइन,
एकदम एकदम।
दर्शकको then नि त्यो त अभियसली होइन।
100% होइन, त्यही पनि।
त्यसमा होइन यस्तो भयो, म जन्मिँदा, म जन्मेपछि घरमा मम्मीहरूले पनि अहिलेसम्म भन्नुहुन्छ मलाई केही काम लाउनुहुन्न के, यहाँ मामा घरमा पनि त्यस्तै। म जन्मिँदा म जन्मिनेसम्म त्यस्तो घरमा चाहिँ जति हुनुपर्ने होइन सम्पन्न, जति सबै फ्यामिली मिल्ने त्यस्तो भएको थिएन। म जन्मिसकेपछि जस्तो गाईहरू पालेको छ भने पनि धेरै बढेर जाने होइन, सबै कुराको फलिफाप भएको अरे। अनि मैले फर्स्टचोटि आएर नेपालमा मामाको हातको टिका लगाएँ, मलाई लगाइदिनु भयो नि मलाई। त्यसपछि मामाको लाइफ पनि जस्तो चेन्ज भएको अरे के, त्यो भएर मलाई लकको रूपमा हेर्नुहुन्छ सबैले होइन, त्यो कुरा भनिरहेको।
ओके, हजुर,
अनि बुढोले भन्नुभयो आज, अरू बेला त भन्नुहुन्न त्यति।
खुसी लाग्यो होइन? अब
उहाँको बुवाले त है मलाई त यस्तो मन पराउनु भएछ, लक्षणको बुहारी यताउता भनेर होइन, लक्षणको जसले
बा हँसिली हुनुहुन्छ नि त मान्छे, त्यही भएर पनि होला सायद।
मान्छे त राम्रै छ, नरिसाउने राम्रो छ।
पनि भन्ने। म नि मलाई यस्तो इनोसेन्ट देख्छ होइन, रिसाउँदैन जस्तो देख्छ अरे मान्छेले होइन। र अनि म त्यस्तो छु नि त हेर्दाखेरि टक्कै अब इनोसेन्ट खालके होइन, लक्षणको टाइपको उज्यालो फेसको, रिसाएपछि चुडेल भूत त्यसको आगो राख्छ, त्यस्तोको रूप धारणा हुन्छ।
होइन, मलाई त कहिले कहिले त त्यो WWE च्याम्पियनसिपमा केटीहरू भिड्छ नि, त्यहाँ गए पनि हुन्थ्यो जस्तो लाग्ने कि।
बुढोलाई टिप्दै
होइन मलाई चाहिँ
टिपेर फाल्न सकिन्छ पनि होला ज्यान हेर्दाखेरि फेरि।
तर मलाई चाहिँ त्यस्तो कहिले गर्दैन, तर मलाई चाहिँ त्यो त्यस्तो गरेको छैन। अनि फेरि छोरा मान्छे र छोरी मान्छे मिल्दैन नि त, फेरि छोरा
सक्दैन, जत्रै ठुलो भए पनि सक्दैन। अनि
ओके।
मान्छेको
त्यस्तो भयो भने त त्यस्तो त्यो नेपाली समाजमा छैन, त्यस्तो छैन नि त, त्यस्तो गर्नु हुँदैन।
के भन्नु, आधी बुझ्छ आधी बुझ्दिनँ, आधी बुझ्छु आधी बुझ्दिनँ, आधी त सुन्दा पनि सुन्दिनँ क्या म, त्यो के भन्छ भन्छ होइन, म त अनि साइड लागेर चुपचाप रिसाउँछ, 1-1.5 घन्टा जस्तो रिसाउँछ होला ऊ।
कस्तो रे?
रिसाउँदैन त्यत्रो त, त्यो 5 मिनट हो रिस पनि।
5 मिनट।
रिसाउनु त उहाँ त त्यस्तै रिसाउँदै हुन्न हौ आफ्नै कुरामा होइन। मैले के कुरामा न्यु खोजेँ भने भन्दैछु मलाई टेन्सन नदेऊ भनेर, सानो भन्दैछु मान्छे पुरुप हुनुपर्छ अनि मात्र बोल्नुपर्छ के मान्छे, मलाई यहाँ टेन्सन नदेऊ के टेन्सन
होइन सोचिरहेको हुन्छ, स्क्रिप्ट सोचिरहेको हुन्छ म त, मेरो एनी टाइम काम भनेको लेख्ने काम होइन, सुटिङ एक दिन हुन्छ भने 5 दिन लेख्ने हो।
कामै हो नि, एकदम एकदम।
सोचिरहेको हुन्छु, आउँछ किचकिच गर्छ, यो के गरे भन्छ, यो के गरे भन्छ, अनि मलाई हौ यार यो फेरि मलाई त्यो एकहोरो भइरहेको हुन्छ नि त मान्छे त, अनि मलाई रिस उठ्छ क्या, करिब घरिघरि चाहिँ अति रिस उठ्छ क्या, गर्छ अनि ठुस्केर बस्छ ऊ त्यहाँ कुनातिर गएर।
होइन, रिसाउँदैन अहिले त गर्दैन। अनि म चाहिँ जिस्किरहन्छु नि त बुढो भन्दै होइन, ऊ गर्छु, ऊ काममा हुन्छ नि, आधै जस्तो स्क्रिप्ट त उसकै कारणले लेख्नु पाउँदिनँ म भन्छ। तिमी कहाँ जाने अरे सानी, कहीँ जानु छ भने तिमी कहाँ जाने अरे सानी, तिमी जो गएर आऊ त म स्क्रिप्ट लेख्छु अनि गएर जाने त्यस्तो भन्नुहुन्छ।
म फेरि बाहिर निक्लिदिनँ क्या, हतपति निक्लिने टाइम पनि हुँदैन होइन, अनि
रमाइलो हुँदो रहेछ जे होस्। हजुर।
कम्ता सोध्दैन बाहिर जानु छ भने म फेरि बाहिर गयो भने न्यास्रो त लागिहाल्छ, 1 घन्टा हो उसलाई फेरि सानी कतिखेर आउने त्यस्तो।
बसिरहेको छु
लास्ट टाइम मोटा 11 केजी मोटाएको बिहा भएपछि
मान्छे भएर जन्मेर बङ्गुर भएर जन्मेको राम्रो दाम साट्ने।
दाम साट्थ्यो हो, दाम साट्थ्यो होइन। अब यस्तो भयो नि त, केही टेन्सनहरू बिन्दास आनन्दले खाँदै बस्यो, त्यस्तो भएर होला एकदम मोटाएको हो म अहिले। ए मलाई त यस्तो हो प्लस पोइन्ट यस्तो हो मेरो चाहिँ खासमा भन्नुपर्दा सुम्निमा खालि आइडेन्टिटीले चिनोस् मलाई एक खालको हुन्छ नि त, त्यस्तो थियो। अनि पिके भाइन्स मैले खेलेपछि बाहिरतिर मान्छेलाई भेट्दा मलाई भिडियो र रियलमा फरक भन्छ कि, धेरै फरक भन्छ, मेरो भोइसले मात्रै चिन्छ भन्छ कि लगभग मान्छेले।
हो हो।
अनि चिन्थेन कि कता कता कतैले मात्रै चिन्थ्यो है, यत्रो पिके भाइन्स मिलियन मिलियन जान्छ फेसबुकतिर कता कता, उहाँसँग हिँड्दा चिन्ने कै है। अनि यही उहाँसँग खेल्ने भन्ने किन चिन्दैन जस्तो लाग्थ्यो, त्यस्तो हुने। बिहा गरेर म लगभग आज मात्रै होला बाहिर यसरी हिँडेको, ए त्यहीको त्यहीँ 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 चिन्ने क्या सबजना, म्याकुरीको बुढी होइन, म्याकुरीको बुढी हेर्दा म्याकुरीको भन्ने के, अब पसलतिर गएर बोल्यो अरे भने त्यसले फाइदा भन्ने के अब होइन, एक खालको
त्यो एकतर्फी मात्रै भन्नु हुँदैन, कतिले त सुम्निमाको बुढो भनेर पनि चिन्छ नि त,
वाह, यो कुरा चाहिएको थियो क्या ठ्याक्कै।
हुँदैन हुँदैन
उसको आमाले दिदीले र बहिनीले।
परेको बेलामा होला।
कस्तो झगडा पर्छ,
बुइ हाम्रो झगडा देख्यो भने त
कस्तो भाँडा कुचिने भन्ने त्यस्तो हो कि?
भाँडा कुच्चिने गर्ने त होइन, त्यस्तरी फाइट होइन, त्यो रिस उठेर दङ्ग्याउने त्यस्तो मात्रै हुन्छ।
कस्तो?
रमाइलो जहिले रमाइलो होइन, यहाँबाट घरमा लाँदाखेरि रमाइलो भएको थियो होला हौ एउटा
उहाँ सोचे सोचे हुनुभयो
ऊ मैले भनिहालेँ त्यही यहाँबाट घरसम्म गएको र आजसम्मको यात्रा एकदमै कहिले नबिर्सिने।
घरमा लाँदा।
एक हप्ता अगाडिसम्म चाहिँ डर थियो,
फुल कन्फिडेन्ट थियो।
फुल कन्फिडेन्ट।
अगाडिसम्म चाहिँ डर थियो होइन, अलिक अगाडिसम्म चाहिँ पुरा डर लागेको थियो। एक हप्ता के भन्ने के गर्ने गएर त्यस्तो जति हुँदै गयो डर लागेन। त्यहाँदेखि गएर घर पुग्ने पुग्ने बेलामा अब गएको भोलिपल्ट होइन, त्यति बेला चाहिँ फेरि डर लाग्यो।
डर त लागिहाल्छ नि,
ए
ओ
मलाई के भन्ला, मन पराउला कि नमन पराउला, काम गर्नु नजान्ला भरे होइन, के भन्ला भन्ने थियो। अनि उहाँले यसो ब्यालेन्स गर्नुहुन्थ्यो, एकदम हेल्प गर्नुभएको थियो।
ओके, हेल्प चाहिँ पाउनु भएको थियो।
पिरिक पिरिक कराउने चाहिँ कराउँछु नि त म त, नितेश नितेश भन्छु।
ए
त्यस्तो होइन, जस कम बिस्तारै बोल्ने होइन, अलिक हुन्छ नि केटी मान्छे त, केटी मान्छे भनेको ऊ हुनुपर्छ अरे के भन्छ, धैर्यता, के भन्छ, सलिन हुनुपर्छ अरे के।
अँ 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 शालीन। अँ एकदमै।
त्यो ममा थिएन नि त। म त ए तपाईँलाई रिस उठ्यो अगाडि भनिदिने, तपाईँको नाक कस्तो नराम्रो भनिदिन्छु कि म अगाडि नै, तपाईँ त कस्तो कालो भनिदिन्छु, त्यो जान्दिनँ के।
अँ मलाई नै त भने होइन नि।
त्यो भएपछि अनि मान्छेलाई भन्नुहुन्न नि त। म कालो मान्छे आएर भन्यो भने त कालोलाई त गोरो भनिदिने, अलिक घुमाएर त्यस्तो भनेर गर्नु, छ्या तपाईँ कस्तो कालो भनिदिने कि म। अनि त्यस्तो भन्नुहुन्न भन्ने त्यस्तोहरू सिकाउनुहुन्थ्यो होइन। त्यस्तो भन्नु हुँदैन नि, भोलि गएर भव्य नभएर चाहिँ होइन तपाईँहरूलाई चुट्दै खेदाउने
अँ
कुटेर
भन्थ्यो नि त होइन। अब यस्तो गर्छ, हामी यहाँबाट हाम्रो गाडीमा जाने, अनि अर्को गाडी चाहिँ गाडीमा चाहिँ अब अलिअलि जन्ती सन्ती भन्नाले पनि यसो बुवालाई होइन, बुवा सम्धि पनि एकैचोटि होइन, बुवा जानुहुन्छ यताउता, मामाहरू अरू 10-12 जना जान्छौँ हामी होइन।
हजुर।
अनि उता के गर्छ थाहा छैन मलाई, त्यो त लानुपर्छ होइन। बिहे भइसक्यो अब त त्यो त टोटल त्यो पुऱ्याउनु मात्रै नि पर्छ,
कस्तो
लानु पर्दैन रे।
रीति पुऱ्याउनु मात्रै, रीति पुऱ्याउनु र होइन पर्छ नि, रक्सी लानुपर्छ, अनि उता
लानु पर्दैन अरे? नत्र के लाने विचार थियो? नत्र के लाने विचार थियो?
मैले दुई ट्यांकर जति लोकल रक्सी अर्डर गरिरहेको थिएँ।
पेरुङ्गो सबै उतै गर्छ सिक्किम।
सिक्किम।
अनि त्यो माथि चढेर आफू खाँदै ज्वाइँ त पर पुग्दा त ट्यांकर एक ट्यांकर सिद्धाइदिएको ज्वाइँले।
त्यो सिक्किम गएर आएपछि भन्छु म। सिक्किम एकदम राम्रो ठाउँ छ अरे, चिटिक्कै परेको ठाउँ छ अरे भन्थ्यो। सिक्किमभन्दा त मलाई धनकुटा मन पऱ्यो भन्दै थियो भन्न चाहिँ अस्ति होइन।
त्यस्तो भन्नु हुन्न अहिले यहाँ क्यामेरा अगाडि, मलाई सिक्किमबाट लकेट छ नि
गाली खाला फेरि अहिले अनि।
हो, सिक्किम राम्रो एकदम अर्ग्यानिक सिटी होइन, अर्ग्यानिक एउटा ऊ स्टेट एकदमै।
कुरो त नि होइन। अब त्यस्तो हो नि त, यता प्यारो लाग्छ
मैले गएको छैन, म भिडियोग्राफी भिडियोजहरूमा हेरिरहेको हो होइन। मलाई एकदमै जाने इच्छा छ, पुरा पनि हुने भयो। अब वर्षेनी बच्चा पछि पनि मामुली ज्यादा सिक्किम जान पाउने भयो
चाहियो भन्नुहुन्छ छिट्टै।
अँ के
होइन।
म चाहिँ भनेको 2 वर्ष कुरौँ
छ?
प्रोसेस जारी राखौँ।
भनेको।
आयुष्मान त्यो दाइकोमा कमेन्ट गराएर रहेछ होइन, विश्वमा आफ्नो श्रीमतीलाई पहिलोचोटि गर्भवती बनाउने महान पुरुष भनेर। मैले कम गाली खाएँ, अलिअलि त थोरै थोरै खाएँ, धेरै त खाँदिनँ म गाली।
गाली खानुभयो?
म फन्नी रूपमा हेर्छु नि त, मैले लेखेको सबै स्ट्याटसहरू फनको रूपमा, कमेडीको रूपमा, व्यङ्ग्यात्मक
व्यङ्ग्यात्मक रूपमा कमेडी त भइ नै हाल्छ पक्कै पनि।
होइन। एउटा कुरा मलाई के लाग्थ्यो भने हो होइन, हो एउटा कुरा चाहिँ के हो भनेदेखि जस्तै प्रियङ्का दिदीले फोटोहरू हाल्नुहुन्थ्यो, हालिराख्नुहुन्थ्यो, दिनमा दुईचोटि तिनचोटि हालिराख्नुहुन्थ्यो, भिडियो दिनै हाल्नुहुन्थ्यो होइन, यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर, म बच्चाको लागि यस्तो किन्यौँ उस्तो किन्यौँ भनेर।
उहाँले कसलाई गएर भन्नुहुन्न, कमेडी गर्छ
त्यो एउटा अनि श्रीमानले गरेको मायाहरू देखाउनुहुन्थ्यो, त्यो एकदमै पोजिटिभ कुरा हो होइन। श्रीमानले श्रीमतीलाई त्यो लेभलको माया गर्नु, त्यो लेभलको देखाउनु भनेको। तर मेरो दिमागमा एउटा कुरा चाहिँ के घुम्थ्यो भनेदेखि होइन, एउटा जस्तै कतिपय छोरी मान्छेहरूले त त्यो त एउटा धनी केटीहरूको लागि मात्रै बनाइदिएको भिडियो हो कि, धनी मान्छेहरूले बिहे गर्दाखेरि होइन त्यस्तो कुराहरू होइन, यस्तोहरू किनिदिएको यति हजारको यति लाखको भनेर किनिरहँदाखेरि त्यो गरिब त्यो खानै आफ्नो बच्चालाई राम्रोसँगले हुर्काउन नसकिरहेको छोरी मान्छेहरूलाई चाहिँ कस्तो प्रभाव पर्छ होला त्यस्तो कुराहरू देखाइदिइरहँदाखेरि भन्ने किसिमको फिल चाहिँ मलाई आउँथ्यो क्या। यो म नेगेटिभ हुन सक्छु होइन, यहीबाट गाली आउन सक्छ मलाई, तर त्यो मान्छेहरूलाई चाहिँ होइन कस्तो फिल हुन्छ होला धेरै कुराहरू।
है,
त्यही भएर खाएको चिजहरू यस्तो खाएँ उस्तो खाएँ, यस्तो ठाउँमा घुमेँ, यस्तो ठाउँमा आइपुग्यो, उता यता भनेर ठुल्ठुलो कुराहरू होइन।
लाउनु मान्नुहुन्न उहाँ त।
म कपडा पनि म वर्षभरिमा एउटै कपडा लाएर हिँड्छु म प्रायः, कहिले कहिले
एकदम एकदम
अब
मलाई वर्षभरि भन्नाले नयाँ कपडा मेरो प्रायः जसो होइन,
त्यस्तो छैन,
सोखिन छुइनँ भन्नु न।
सोखिन छैन क्या।
सोखिन छैन, पटक्कै छैन।
त्यो चिजहरू चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्थ्यो।
त
लभ परेकै 2 वर्ष भयो होइन।
अँ
अब त्यही दुईजनाको त भोगिसक्यो नि त धेरै होइन। अब बिहा पो सार्वजनिक पो भर्खर गरे त बिहा त होइन, त्यो भयो।
अँ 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 अँ
अब बिहा ठिकै हुन्छ, बच्चा पनि अब बिस्तारै बनाउँछ।
बिस्तारै एकदमै पक्कै अब अलिकति दुईजना भइसकेपछि पिके भाइन्सको पनि कुराकानी आउँछ नै होइन। पिके भाइन्सको के हुँदैछ, कस्तो हुँदैछ, स्क्रिप्टहरू कतिको जाँदैछ, कहिले आउँदैछ, आइसकेको छ, के छ?
राम्रै भइरहेछ पछिल्लो समय। ब्याकबेन्चर सिरिज आइरहेछ विकली, पिके भाइन्समा गएर हेर्न सक्नुहुन्छ, राम्रो भइरहेछ। राम्रो भन्दा पनि अब त्यो पुरानो जुन चिज थियो, जुन भ्युवर्सहरू हुनुहुन्थ्यो नि हाम्रो दिनमा 4 लाख 4.5 लाख जाने भ्युवर्सहरू हुनुहुन्थ्यो नि त, ती भ्युवर्सहरू धेरै डिसएपोइन्ट भइराख्नु भएको थियो क्या उहाँहरू दर्शकहरू, किनभने भिडियो आउँदैन, 4 महिना कुर्दा पनि आउँदैन। अनि अस्ति 4 महिनापछि ब्याकबेन्चर सिरिज बनाउने निर्णय गरियो।
मेरो एकल निर्णय थियो सुरुवातमा चाहिँ त्यो, फेरि म यो किसिमको चिज बनाउन खोज्दैछु भन्ने क्या, एउटा नयाँ चिज, नयाँ कमेडी, नयाँ टेस्ट होइन। त्यो ब्याकबेन्चर जस्तो सिरिज छैन नेपालमा त्यो किसिमको प्याटर्न, जसले स्टुडेन्टको मात्रै, स्टुडेन्ट टिचर र अभिभावकको मात्रै, स्टुडेन्ट लाइफमा मात्रै आधारित सिरिज हो क्या त्यो। यो रिजनले गर्दाखेरि कस्तो पिकअप लिन्छ, के लिन्छ, कस्तो हुन्छ भन्ने एकदम डर थियो। तर फर्स्ट स्टेप अस्ति सुरु गरेदेखि 4 महिना पछाडि पनि च्यानल चाहिँ डेड भएको रहेन रहेछ। जे होस् भ्युवर्सहरू कुरेर बस्दिनु भएको रहेछ, हेरिदिनु हुँदैछ। अहिले पनि हाम्रो भ्युवर्सहरू राम्रै छ पिके भाइन्समा, जे होस् अब राम्रो हुँदै जान्छ होला।
अहिले पनि यो जोडीको इन्टरभ्यू पनि रुचाइराख्नु भएको छ भने त्यो पनि एउटा राम्रो कुरा हो नि त होइन, जोडीलाई रुचाइएको छ।
होइन, धेरैले रुचाउनु भएको छ, जोडीलाई पनि धेरैले
एकदम एकदमै।
एकदम माया गरिदिनु भएको छ।
रुचाउनु भएको छ, एकदमै धेरै।
अब अलिअलि त नराम्रो भनिहाल्छ, इन्टरकास्ट किन बिहा गर्यो, अब हामीले चाहिँ सोचेको छैन नि त होइन। त्यो झन् इन्टरकास्ट त्यो राईसँगै जानु पर्थ्यो भनेर गाली आइरहेको हुन्छ, मैले हेरिरहेको हुन्छु होइन। त्यो यस्तो यस्तो मलाई गाली आएको छ क्या धेरै जस्तो,
त्यो चाहिँ फेरि मलाई भन्दा बढी उसलाई आउँदो रहेछ।
हजुर।
राईसँग तैँले भोलि साक्सास यताउता भनेर अलिअलि त नराम्रो त लागिहाल्छ, किनभने अब त्यो त भाग्यको कुरा हो होइन।
मन मिलेपछि जातले के गर्छ होइन?
मन मिलेपछि झन् यस्तो भन्छु म, राई दाजुभाइहरू सबै आफन्तलाई चाहिँ झन् उहाँलाई आफ्नो ज्वाइँ बनाउनु पाएको छ होइन, त्यसमा पनि एउटा लभ ठान्नु पऱ्यो नि त होइन, भाग्यमानी ठान्नु पऱ्यो होइन।
एकदम एकदमै एकदमै।
झन् हामी एकअर्का कास्टलाई चाहिँ छोडेर हामी एकदम सबै एउटै हुन खोज्दैछौँ कि, छेत्री न राई न लिम्बू न तामाङ न संसारको जुनै मानिस हो होइन, भोलि गएर उहाँ हाम्रो कल्चरमा आउँछ, हाम्रो बच्चाहरूले त्यो सिक्दा जाँदा झन् राम्रो कुरा हो भनेर त्यो हिसाबले लिइदिनुहोस्।
दुइटै सिक्छन्।
उहाँलाई एउटा क्वेसन सोध्नुहोस् होइन, म पनि तपाईँलाई सुम्निमा खालिङ गर्लफ्रेन्डको रूपमा तपाईँको लागि पर्फेक्ट राम्रो कि होइन, गर्लफ्रेन्ड हिजो हुँदाखेरि एकछिन नभन्नु है, हुँदाखेरि होइन, कि श्रीमती हुँदा राम्रो तपाईँको लागि कुनमा बुझ्नुभयो तपाईँ, कुनमा बुझ्ने भयो
सोध्नुहोस् न।
मलाई श्रीमती हुँदा राम्रो लाग्छ।
ऊ,
श्रीमती भएर किन?
कसरी कारण बताउनु पर्यो?
कसरी? कारण फेरि पुरा सुन्नु बस्नु भएको छ।
होइन, अब त्यो पहिला जस्तो पहिला न्यु खोजिरहन्थ्यो, अहिले न्यु पनि खोज्दैन, मेरै हो भन्ने कन्फिडेन्ट भयो क्या र होइन। पहिला मेरो हो कि होइन, कुन चाहिँले उडाइदिन्छ कि भन्ने डर थियो क्या र, न्यु खोजिरहन्थ्यो बेला बेलामा।
डर त थिएन मलाई त्यस्तो।
अहिले न्यु पनि खोज्दैन, काम गर्न पनि सहज छ सबैतिर होइन। अनि त्यो भएर काम गर्ने मलाई त त्यही हो, म त नाटेश्वरीको काम गर्छु, सरस्वतीको काम गर्छु होइन।
एकदम एकदम।
त्यो कुरामा चाहिँ मलाई बाधा हुनु भनेको नाटेश्वरीलाई नै अपहेलना गरे जस्तो फिल हुन्छ क्या, अनि सरस्वतीलाई नै अपहेलना गरे जस्तो फिल हुन्छ क्या। जुन कि चिज चाहिँ काम गरिरहँदाखेरि त्यो चिजहरू अहिले पहिलाभन्दा धेरै सहज भएको छ। विकली भिडियो हालेँ, पहिला म एक महिनामा एउटा मात्रै भिडियो हाल्थेँ नि त पिके भाइन्समा, एक महिनामा एउटा, 1.5 महिनामा एउटा, 2 वर्षसम्ममा 24वटा भिडियो थियो जम्मा जम्मी पिके भाइन्समा होइन।
हो।
तर अहिले कन्टिन्युसली भिडियोहरू आइरहेछ। त्यो भनेको त सबै सपोर्ट भएर त अनि मलाई त होइन, मलाई त अलिकति यति टेन्सन भयो कि म त लेख्ने कपी बन्द गरेर म त डाँडातिर हिँड्ने हो, म त्यो टेन्सन भएर म लेख्न सक्दिनँ साँच्चै भन्नुपर्दा।
साथ सपोर्ट पाइराख्नु भएको छ सुम्निमाजीको होइन? एकदम
खेल्न सक्छु, फेरि इजिली खेल्न सक्छु होइन, त्यो टेन्सन तर लेख्न त क्रिएसन हो नि त त्यो त होइन।
एकदम। दिमाग अलिकति उयो हुन्छ होला, डिस्ट्र्याक्ट हुन्छ।
नयाँ चिज अहिलेसम्म प्रयोग नभएको, विश्वमा काहीँ पनि नआएको, अरबौँ जनताले, विश्वको अरबौँ पिपुलले नसोचेको चिज सोच्नु पऱ्यो भनेपछि कति डिफिकल्ट काम हो त त्यो होइन त।
एकदम एकदमै।
कसैबाट कपी गर्नु भएन, त्यो चिज भनेको अत्यन्तै हदभन्दा हद डिफिकल्ट चिज हो क्या त्यो। त्यो चिज भनेको यस्तो हो कि त्यो धेरै फ्यु मान्छेले मात्रै सक्ने काम हो राइटिङ भनेको अझै धेरै त्यो भनेको यति डिफिकल्ट काम गरिँदैछ होइन।
एकदम गाह्रो छ एकदम स्क्रिप्ट लेख्नलाई। एकदम एकदम एकदम। हो नि।
अर्काले स्क्रिप्ट थपक्क ल्याएर सिरियल बनाउनु त त्यो त जसले नै सक्छ नि, त्यो त सहज काम हो नि। यहाँ त डिरेक्सन हेर्नु पऱ्यो, स्क्रिप्ट हेर्नु पऱ्यो, एडिटमा बस्नु पऱ्यो होइन, कलाकारले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, यता इन्टरभ्यू लिन आउनुहुन्छ कति बेला तपाईँहरू, त्यस पछाडि त्यतातिर पनि टाइम दिनु पऱ्यो, उता यता उता यता दिमागको त्यो यस्तो हुन्छ कि त्यो गिरी नै टुक्रा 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 पारेर एउटा एउटा पार्टको काम चाहिँ एउटा एउटा पार्टलाई दिउँ जस्तो फिल हुन्छ क्या।
एकदम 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 गाह्रै छ एकदमै।
अनि स्वास्थ्य स्थिति त्यस्तै खत्तम हुने, फेरि खाना टाइममा छैन होइन। अनि यस्तो क्रिटिकल काम गर्दाखेरि अडियन्सको अगाडि त्यही त हो सिनेमा साँच्ची भन्नुपर्दा है त्यो अकमकिन्छ नि त,
मस्केको हेर्नु त,
अकमकिन्छ, अकमकिन्छ अरे।
अकमकिँदैन यहाँ फिल्डमा आएर चाहिँ
मस्केको होइन। यस्तो एक दिन भ्यालेन्टाइन डेको दिन मलाई घडी र फुल गिफ्ट दिनुभएको थियो कि, अनि घडी त दिनुभयो है, त्यहाँदेखि फुलले गर्दै सानो खोइ अरे के आज हुन्छ नि एउटा है, त्यो केही छैन क्या त्यो यस्तो तान्नेमा यस्तोमा राखेको छ है, निकालेर के को लाज यसो गरेर निकालेर ल्याउ त रिस उठेर म त त्यो फुल दिएको कि
कसरी कसरी? लाज लाग्यो होला नि त बिचरा।
होइन
के दिएको
स्टाइल हो यार। अब मैले सिरियसली अब सुम्निमा यस्तो उस्तो भनेर भन्न आउँदैन होइन।
आयो।
सुम्निमा तिमी मलाई एकदम राम्रो लाग्छ हेर, मलाई मनपर्छ, तिम्रो हरेक आनीबानीहरू मनपर्छ होइन। अब तिम्रो हरेक ठाउँमा हरेक कुराहरूमा एडजस्ट हुन सक्छौ क्या। म एउटा मिडल क्लास फ्यामिलीबाट आएको मान्छे होइन, साधारण जीवनशैलीबाट हुर्केको मान्छे, यस्तो मान्छेलाई चाहिँ यस्तो ठाउँमा पनि तिमी एडजस्ट हुन सक्छौ। सहरको एउटा राम्रो होइन एउटा रिच परिवेशमा पनि तिमीले मलाई साथ दिन सक्छौ। बोथ ठाउँबाट चाहिँ मलाई एकदमै धेरै चाहिँ तिमी हुँदाखेरि म हरेक सिचुएसनमा हरेक किसिमको ठाउँमा जिउन सक्छु होला जस्तो लाग्छ। आज म कलाकार छु, सामान्य कलाकार छु, यहाँभन्दा धेरै राम्रो प्रगति गरेर पनि जान सक्छु होला जस्तो लाग्छ। तर कुनै दिन यो कलाकारिता क्षेत्रबाट चाहिँ डाउन भएर जिरोमा झर्नु पऱ्यो भने त्यो जिरो कन्डिसनबाट पनि फेरि उठ्नको लागि तिम्रो साथ पाएँ भने उठ्न सक्छु होला जस्तो लाग्छ। I love you.
तर म सक्दिनँ, नगरौँ बिचरा है।
त्यही हो, हाम्रो जोडीलाई माया गरिदिनुहोस्, पिके भाइन्सलाई माया गरिदिनुहोस्, हामीले गरेका हरेक प्रोजेक्टहरू कामहरूलाई माया गरिदिनुहोस्।
ओके, पक्कै पनि। एकदम एकदम।
म त्यही भन्छु, यस्तो भन्छु म चाहिँ है। अब हाम्रो तपाईँहरूले छेत्री राई भनेर छुट्याउनु भन्दा पनि है एकदमै धेरै कमेन्टहरू चाहिँ त्यो है मेरो त राई दाजुभाइ, राई लिम्बू दाजुभाइहरू एकदमै रिसाउनु भयो जस्तो होइन गर्नुभएको छ। नरिसाउनु होला, उहाँ आफ्नै हो होइन, एकदमै झन् राष्ट्रियको कलाकार होइन, हाम्रो देश नेपालको भन्छ। उहाँ जस्तो मान्छेमा झन् म जीवनसाथी पाउँदा एकदमै खुसी छु होइन। अनि त्यही भन्छु। अनि सिक्किममा पनि सम्पूर्ण जति मेरो आफन्तहरू छ, तपाईँहरूको भेना ज्वाइँ होइन लाई म छिट्टै सिक्किम लिएर आउँछु है। त्यो सिक्किमबाट पनि धेरै कमेन्टहरू आइरहेको छ कि म सिक्किमको भएर है सिक्किम नाना कता हो भनेर एकदमै चिन्नेले पनि धेरैले गरिसके, हाम्रो भेना भयो भेना भयो भनेर खुसी मानेर उहाँलाई छिट्टै तपाईँहरूको भेना ज्वाइँलाई लिएर आउनेछु।
एकदम एकदम।
भव्य बिहा चाहिँ रेडी गर्नु होला। सिक्किमको मिनिस्टरलाई भन्न चाहन्छु, म नेपालको यत्रो ठुलो, म नेपालमा आएर धेरै प्रगति गरेँ नि त सिक्किमको एउटा होइन केटी मान्छे भएर उहाँ जस्तो कलाकारसँग बिहा गरेको छु।
एकदम एकदम एकदम।
लु म त्यस्तो कलाकार होइन, म जस्तो त्यस्तो नै त्यसो भन्यो भने त्यो त सामान्य होला।
बिहा चाहिँ होइन बिहा चाहिँ होइन एकदम सिक्किम रम्फूबाट छिरिसकेपछि भव्यको साथ
मभन्दा म मेरो कति गर्न बाँकी छ होइन। फेरि हरेक क्षणमा कस्तो हुँदो रहेछ भने कलाकार कत्रो के कस्तो भन्ने हुँदैन रहेछ क्या। एउटा कुरा कहाँ राखेर आफूले आफूलाई हेरिराखेको छ। जस्तै होला एउटा स्ट्रगल गर्नको लागि भर्खर काठमाडौँ छिर्दै गरेको भाइहरूसँग तुलना गरियो भनेदेखि अलिकति म माथि हुन सकौँला, तर हरिवंश आचार्य सरहरूको तुलना उहाँहरूलाई पोइन्ट अफ भ्यू राखेर मलाई हेर्ने भने म कति तल छु त होइन।
एकदमै। सरहरूको अगाडि। एकदम एकदम।
त्यो रिजनले गर्दाखेरि त्यो तुलनात्मक कुरा मात्रै हो।
त्यो त कहाँ सिक्किम भएर कति
तर एउटा श्रीमतीको लागि श्रीमान जहिले पनि उच्च नै हुन्छ, त्यो एउटा कुरा ठिकै हो उहाँको पर्सपेक्टिभमा चाहिँ
I am very
ए
एकदमै।
त्यो त हो, त्यो त हो।
एउटा कुरा भन्छु मैले, त्यो आचल शर्माजीले होइन भन्नुभएको थियो नि उहाँ सलमान खान भन्दा पनि ह्यान्डसम भनेर उहाँको श्रीमानलाई, तर धेरै कन्ट्रोभर्सी बनाएर
उदिपजीलाई
त्यस्तो चाहिँ नभन फेरि सलमान खान कसरी यत्रो सुको भनेर भन्छ मलाई।
गालीहरू आएको थियो। होइन यो सुन्नु न, भन्नाले होइन त्यस्तो भन्नाले आफ्नो श्रीमान होइन आफूलाई त्योभन्दा उसले भनेको एउटा सही हो के, सही भन्छु म चाहिँ, किनभने आफ्नो बुढा त आफू त्यो सलमान खान भन्दा पनि ह्यान्डसम लागिहाल्छ नि होइन, संसारको सानैबाट ह्यान्डसम लाग्छ।
श्रीमतीको लागि एकदम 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 आफ्नो लागि त सुपरस्टार नै हो होइन, अब त्यो हेर्ने नजरियामा भर पर्छ। Thank you so much है, एकदमै भनौँ न ह्याप्पी म्यारिड लाइफ होस् तपाईँहरूको अगाडि यसरी नै बढिराखोस्, अझैभन्दा अझै भनौँ न प्रगतिको शुभकामना दिन चाहन्छु। Thank you so much.
Thank you, हजुरलाई पनि टाइम दिनुभयो हामीलाई।
हस्, thank you सबैजनालाई।
Thank you so much.
Thank you.